साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई। पुनः मैले आज तपाईहरुलाई प्राथमिक तह द्वितीय पत्र अथवा प्राथमिक तहको दोस्रो पत्र लिखित पत्रको निमित्त भनेर दिनौँ जस्तो नै एउटा एउटा नमुना प्रश्नोत्तर लिएर आउने बाचा गरेको छु। तसर्थ आज पनि मैले पुनः विज्ञान विषयको विज्ञान खण्डको हैन, विज्ञान तथा प्रविधि खण्डको एउटा नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। प्रश्न यस प्रकार रहेको छ, पदार्थ भनेको के हो? पदार्थका विभिन्न प्रकारहरू उल्लेख गर्दै तिनका भौतिक गुणहरू लेख्नुहोस् हैन। यसरी आउन सक्छ क्या। यो मेरो नमुना प्रश्नोत्तर को चाहिँ 21 नम्बरको भएको कारणले गर्दा मैले 21 नम्बर दिएको हो है। ल, अब प्रश्न उत्तर यसरी सुरु गरौँ। प्रश्न नम्बर 21 को उत्तर हैन। प्रश्न नम्बर त आखिर हामीलाई प्रश्नमा दिएकै हुन्छ हैन, त्यो प्रश्न नम्बर यतिको उत्तर भन्ने सिम्पली हैन। अब पदार्थ, सुरुमा पदार्थको परिभाषा, पदार्थ भनेको के हो भनेर सोधेको कारणले गर्दा पदार्थ एउटा टपिक दिउँ हैन, पदार्थ भन्ने, अनि परिभाषा सुरु गरौँ। पदार्थ कुनै पनि स्थान ओगट्न सक्ने पिण्ड र आयतन भएको वस्तुलाई पदार्थ भनिन्छ हैन। अथवा सिम्पली अब पिण्ड र आयतन भएको वस्तुलाई नै पदार्थ भनिन्छ भन्दा पनि हुन्छ। हामीले जनरल्ली त्यही नै पढ्दै आएका हौँ, तर त्यो पिण्ड र आयतनले चाहिँ निश्चित स्थान ओगट्छ नि त, जसको बावजुद हामीले कुनै पनि स्थान ओगट्न सक्ने पिण्ड र आयतन भएको वस्तुलाई पदार्थ भनिन्छ भन्ने। जस्तै हावा, पानी, ढुङ्गा, माटो आदि हैन, यसरी हामीले भन्न सक्छौँ। अब पदार्थलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ। पदार्थलाई तीन प्रकारमा विभाजन गर्न सकिन्छ हैन। क नम्बरमा ठोस, सोलिड। निश्चित आकार र आयतन भएको पदार्थलाई ठोस भनिन्छ, जस्तै ढुङ्गा, माटो, काठ आदि हैन। ठोस पदार्थका भौतिक गुणहरू पनि हामीलाई लेख्नुहोस् भनेको कारणले गर्दा भौतिक गुणहरू लेख्नुपर्ने हुन्छ हामीले। आकार र आयतन भएको दुवै निश्चित हुन्छ, अथवा ठोस पदार्थका भौतिक गुणहरू चाहिँ आकार र आयतन दुवै निश्चित हुने अथवा हुन्छ। यिनीहरू कडा र टुक्रा पार्न सकिने हुन्छन् हैन। अणुहरू खाँदिएर रहेका हुन्छन्। यति लेख्दा पुगिहाल्छ क्या, धेरै लेख्नै परेन। अब ख नम्बरमा तरल, लिक्विड। निश्चित आयतन भएको तर निश्चित आकार नभएका पदार्थलाई तरल पदार्थ भनिन्छ, जस्तै पानी, दुध, तेल आदि हैन। तरल पदार्थका भौतिक गुणहरू चाहिँ निश्चित आकार हुँदैन, यिनका अणुहरू बीच खाली ठाउँ हुन्छ, ठोसमा भन्दा फिजारिएर रहेका हुन्छन्। यिनीहरूलाई एउटा भाँडोबाट अर्को भाँडोमा खन्याउन सकिन्छ भन्ने हैन। अब ग नम्बरमा ग्यास अथवा यसलाई ग्यास भन्छौँ हैन। तेस्रो नम्बरको प्रकार हो ग्यास। निश्चित आकार र आयतन नभएका पदार्थलाई ग्यास भनिन्छ, जस्तै हावा हैन। ग्यासका भौतिक गुणहरू आकार र आयतन दुवै निश्चित हुँदैन, अणुहरू फिजारिएर रहन्छन्, खाँद्न वा कोच्न सकिन्छ हैन। जस्तै हामीले भलिबलमा चाहिँ पम्प लाउँछौँ नि, अनि त्यो कोचिएर चाहिँ दह्रो न दह्रो भलिबल हुन्छ अथवा बेलुन भयो हैन। यसरी हामीले लेख्न सक्छौँ। ल, यति भएपछि अब यो पनि भयो। अब जाउँ प्राथमिक तहका बालबालिकालाई पदार्थका तीनवटा अवस्थाहरू हुन्छन् भन्ने कुरा प्रभावकारी रूपमा सिकाउन निम्नलिखित सामग्री प्रयोग गरी निम्नानुसार कार्यकलाप गर्दै सिकाउन सकिन्छ हैन। प्राथमिक तहका बालबालिकालाई चाहिँ पदार्थका तीनवटा अवस्थाहरू हुन्छन् भनेर चाहिँ कसरी प्रभावकारी रूपमा शिक्षण गर्ने, सिकाउने हैन भन्ने कुराहरू यसरी गरौँ। आवश्यक सामग्रीहरूमा ढुङ्गा वा इँटाका टुक्राहरू, पानी, हावा भरिएको बेलुन, ठोस, तरल र ग्यास पदार्थका अणुहरूको अवस्थिति देखिने चित्र, बरफ, पानी, बिकर हैन, अनि त्रिपद स्ट्यान्ड, तार, जाली, तापको स्रोत, चम्चा आदि। ठोस, तरल र ग्यास पदार्थ बीच फरक छुट्याई लेखिएको चार्ट भयो हैन। ठोस, तरल र ग्यास पदार्थ छुट्याई बनाएको भिडियो चित्र, कम्प्युटर आदि हैन। यसरी चाहिँ हामीले यो लेख्न सक्छौँ हैन। यो चाहिँ अब कहिलेकाहीँ फ्याट्ट सोधिहाल्न सक्छ, त्यही भएर यो पनि कुरा उल्लेख गरेको हो है। हामीलाई अब पहिलो प्रश्नको उत्तर त यहाँ नै सकिगयो हैन। तलतिर 22 नम्बरको प्रश्न अर्को छ, त्यसमा चाहिँ अब पदार्थको प्रश्नोत्तर पनि लेख्ने, प्रश्नोत्तर लेखिसकेपछि अब त्यहाँनिर आवश्यक सामग्रीहरू के के हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। ठिक छ, अर्को प्रश्नमा पुनः, अर्को भिडियोमा पुनः अर्को तपाईहरुलाई उपयोगी कुनै विषयमा चाहिँ उपयुक्त प्रश्न उत्तर लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई भनी छुट्टिन चाहन्छु। हस्त, thank you so much.